अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रोको प्रस्तुति जेठ महिनाको राशिफल लिएर उपस्थित भएको छु र यो जेठ महिनाको राशिफल प्रारम्भ गर्नु अघि यो महिना मलमास परेको छ, अर्थात् पुरुषोत्तम मास छ र यो महिनामा विशेष मुहूर्तहरू गरिँदैनन्, विशेष क्रियाकलापहरू, धार्मिक कृत्यहरू गरिँदैनन् र अत्यावश्यक कार्यहरू पनि गर्न सकिने हुन्छ, जस्तो कि बच्चाको पास्नी गर्नका लागि यो मलमासले रोकिँदैन। यस्तै गरी भइपरि आउने क्रियाकलापहरू गर्नलाई पनि रोकिँदैन र जन्म मरणका संस्कारहरू गर्नका लागि पनि रोकिँदैन र अन्य विशेष धार्मिक कृत्यहरू गर्नका लागि चाहिँ यो महिना अलि प्रतिकूल हुन्छ, यो महिना त्यति शुद्ध मानिँदैन। यसर्थ नयाँ विशेष कार्यहरू गर्दै हुनुहुन्छ, नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ अथवा विशेष मुहूर्तहरू गर्दै हुनुहुन्छ भने गृहारम्भ, त्यस्तै गरी गृह प्रवेश, विवाह, व्रतबन्ध इत्यादि कृत्यहरू भने यो महिनामा गर्न मिल्दैन। यस्तै धार्मिक यात्राहरू गर्नका लागि पनि यो महिना अलि प्रतिकूलै हुन्छ र केवल भगवान नारायणको पूजा आराधना गरिन्छ यो महिनामा र भगवानको पूजा आराधना गर्नुका साथै मालपुवा दान गर्ने गरिन्छ, विशेष वस्तुहरू दान गर्ने गरिन्छ। यस बाहेकका अन्य कृत्यहरूका लागि भने यो महिनामा बार्नु नै उचित हुन्छ। र यो जानकारी पछि अबलाई प्रस्तुत गर्दैछु जेठ महिनाको राशिफल। जेठ महिनामा मेष राशिहरूलाई शिरमा सूर्यदेवको प्रभाव पर्ने हुँदा टाउको वा आँखा सम्बन्धी समस्या आउन सक्छ र यसले चिताएको काममा केही व्यवधान आइपर्ने सम्भावना छ। अवसरका लागि अलि दौडधुप गर्नुपर्नेछ। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनु पर्ला। वादविवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। धनमाल हराउने वा ठगीमा परिने सम्भावना देखिएकाले आर्थिक कारोबारमा सचेत रहनुहोला। सदाचारीहरूलाई भने फाइदै हुनेछ। दोस्रो सातादेखि स्थितिमा सुधार आउनुका साथै सामाजिक प्रतिष्ठा प्राप्त हुनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। प्रशस्त धन र बहुमूल्य वस्तुहरू सङ्ग्रह गर्ने समय छ। पढाइ, लेखन र सङ्गीत तथा कलामा रुचि बढ्नुका साथै प्रतिभाले सम्मान समेत दिलाउनेछ। वृष राशिलाई शिरभागमा सूर्यदेवको प्रभाव पर्नाले यो महिना तपाईका लागि पनि टाउको वा आँखाको समस्याले अलि सताउन सक्छ। गृहस्थी अशान्त रहनेछ भने घर खर्चले ऋणभार बढाउने सम्भावना पनि देखिन्छ। समयमा काम सम्पादन गर्न नसक्दा अवसर गुम्ने डरले सताउनेछ। आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्न सक्छ। तापनि लगनशीलता एवं बुद्धिको उपयोगले सफलताको सूत्र प्राप्त हुनेछ र साझेदारसँग असमझदारी बढे पनि स्वचिन्तकहरूले साथ दिनेछन्। उत्तम वस्त्र, भोजन र विशेष उपहारले आनन्द दिलाउनेछ। साथै कृषि तथा पशुधनबाट सामान्य फाइदा हुनेछ। केही साथीभाइ टाढिनेछन् भने प्रेम सम्बन्धमा अलि असमझदारी बढ्न सक्छ। अस्थायी पेसाबाट फाइदा उठाउन सकिनेछ। मिथुन राशिलाई भइपरि आउने समस्याले कार्ययोजना स्थगित हुन सक्छ। खुट्टामा चोटपटकको योग देखिएकाले सवारी तथा हात हतियार उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। खर्च बढे पनि कर्मयोग सबल रहनाले सामान्य आम्दानी भइरहनेछ। चिताएको काममा आंशिक सफलता प्राप्त हुनेछ। ढिलासुस्तीले केही पछि परिनेछ भने सरकारी निकायबाट हुने कडी कडाउको शिकार समेत भइनेछ। वादविवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। मिहिनेत गर्दा स्वचिन्तकहरूले साथ दिनेछन्। पहिलेको कामबाट राम्रो दाम प्राप्त हुनेछ। अनावश्यक दौडधुपले धन तथा समय खर्च गराउन सक्छ। ठूलो आशा देखाएर ठगी गर्नेहरूले अलि सताउन सक्छन्, सजग रहनुहोला। कर्कट राशिलाई विभिन्न अवसरले पछ्याउनेछन् भने खुसीको समाचार सुन्न पाइनेछ। रोकिएका काम बन्नुका साथै आकस्मिक लाभ हुने समय छ। नयाँ सवारी साधन तथा मनपर्ने भौतिक साधन प्राप्त हुनेछ। आय आर्जनका स्रोत समेत बढ्नेछन्। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुने देखिन्छ। परिवारजनमा आत्मीय भाव बढ्नेछ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको समय छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। व्यापार, कृषि तथा पशुधनबाट पनि यथेष्ट लाभ मिल्ने ग्रहयोग छ। भोगविलासका सामान समेत प्राप्त हुनेछन्। सिंह राशिलाई कीर्तिमानी कामले प्रतिष्ठा दिलाउनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। नाम, इनाम र पुरस्कार प्राप्त गर्ने समय छ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुने समय छ भने काममा थप लगानी बढाउन सकिनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ र समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। तारिफयोग्य काम गर्दै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कन्या राशिलाई केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। समय लागे पनि मिहिनेत गर्दा कामहरू सम्पादन हुनेछन्। नयाँ व्यवसाय प्रारम्भ हुन सक्छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। शुभचिन्तकहरूको सहयोगले विशेष काम पनि सम्पादन हुनेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। मन मिल्ने साथी भेट्नुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। तर सरोकार नभएका विषयमा रुचि राख्नाले दुःख पाइनेछ। केही थकान, आलस्य र अस्वस्थताले लक्ष्य प्राप्तिमा अलि विलम्ब हुनेछ। अचल सम्पत्तिले उब्जाएको वादविवाद सम्झौतामा टुङ्गिनेछ। सङ्घर्षमय परिस्थिति पार गर्दै उपलब्धि प्राप्त गर्न सफल भइनेछ। तुला राशिलाई आफ्ना काममा अरूको हस्तक्षेप हुने सम्भावना देखिन्छ। खराब व्यक्तिको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। महिनाभरि कष्टभावमा रहने सूर्यको प्रभावले आयमूलक काममा मन्दी आउनुका साथै आर्थिक अभावले सताउन सक्छ। कब्जियत र ढाड कम्मर सम्बन्धी समस्याले पनि सताउने देखिन्छ। चोटपटकको योग देखिएकाले सवारी एवं हात हतियारको उपयोग गर्दा सावधानी साथ गर्नुहोला। लामो सक्रियता पनि स्वास्थ्यका लागि बाधक बन्न सक्छ। चिताएका काममा वैधानिक हस्तक्षेप हुने समय भएकाले सजग रहनुहोला। स्वचिन्तकहरूको साथले चुनौतीहरू पन्छाएर परिस्थिति अनुकूल बनाउन सकिनेछ। राजनीतिक तथा सामाजिक प्रभाव भने कमजोर रहनेछ। बृश्चिक राशिलाई अरूको भर पर्दा काम बिग्रन सक्छ। विभिन्न अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। बलजफ्तीले काममा बाधा हुन सक्छ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्ने देखिन्छ। जीवनसाथीलाई पनि केही पीडा हुने ग्रह योग छ। सरकारी कामकाजमा विलम्ब हुनेछ, तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। आसमारेको काम बिस्तारै सम्पादन हुनेछ र व्यवसायमा लगानी बढाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम समेत प्रारम्भ हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ। घर खर्च बढ्नेछ भने आय आर्जनमा अलिक कमी आउन सक्छ। मिहिनेतले जीवनशैलीमा सुधार ल्याउन भने सकिनेछ। धनु राशिलाई भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। प्रतिष्ठाको सङ्घर्षमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। मित्रताको बन्धन कसिलो हुनेछ भने प्रेमले वैवाहिक मार्ग अवलम्बन गर्न सक्छ। केही कष्टसाध्य यात्रा गर्न परे पनि लक्ष्य प्राप्त हुनेछ, तर ढिलासुस्ती गर्नाले आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्। थिचोमिचो गर्नेहरूले पनि सताउनेछन्। ठगीमा परिने सम्भावना देखिएकाले आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। मेहनत गर्दा विभिन्न झमेलाहरूबाट मुक्ति मिल्नेछ। मकर राशिलाई अस्वस्थताले व्यवहारमा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थिति सुल्झाउन जुट्नुपर्नेछ र व्यावहारिक अलमलले अध्ययनमा समेत बाधा पुग्ने देखिन्छ। अवसरको खोजीमा के दौडधुप गर्नु पर्ला। नोकरी तथा व्यावसायिक काममा पनि अलि चुनौती देखा पर्न सक्छ र आर्थिक पक्षमा सामान्य प्रगति हुनेछ, तर आफ्ना कमजोरीको फाइदा अरूले उठाउने चेष्टा गर्नेछन्। अवसर प्राप्त भए पनि समयमा उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्य तथा पेटको समस्याले सताउने देखिन्छ। खानपानमा सजग रहनुहोला। दाजुभाइ, इष्टमित्र वा बन्धुबान्धवको सहयोगले विपक्षीलाई तह लगाउन भनी सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। प्रतिष्ठाका लागि मैदानमा उत्रनु पर्ने हुन सक्छ। कुम्भ राशिलाई भूमिबाट मनज्ञ लाभ मिले पनि घर जग्गा वा स्थायी सम्पत्तिमा केही वादविवाद आउने सम्भावना छ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ भने निकटजनहरूसँग बिना कारण वादविवाद हुन सक्छ र उच्च महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा बुद्धि विवेकले काम लिन नसकिएला। पारिवारिक असमझदारी बढ्नाले काम रोकिन सक्छ। विश्वासपात्रबाटै धोका हुने सम्भावना पनि देखिन्छ। तापनि साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले परिस्थिति अनुकूल बनाउन सकिनेछ। मेहनत गर्दा अप्ठ्यारो ठानिएका काम समेत बन्न सक्छन्। कृषि र व्यापारमा सामान्य फाइदा हुनेछ। लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नेछ। नयाँ काम थालनी गर्न अलि समय प्रतीक्षा गर्नुपर्नेछ। मीन राशिलाई विभिन्न अवसर जुट्नाले यो महिना निकै लाभदायक रहनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। प्रतिष्ठित काम शुभारम्भ हुनेछ। राजनीतिक क्षेत्रमा पनि पद प्रतिष्ठा प्राप्त हुने ग्रह योग छ। महत्त्वपूर्ण निर्णय लिने समय छ। शुभचिन्तकहरूले साथ दिनेछन् भने वैरभाव राख्नेहरूले हार खानेछन्। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरीमा पदोन्नति वा सुगम स्थानान्तरण हुन सक्छ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। आर्थिक पक्ष सबल बन्नेछ। प्रशस्त धन र बहुमूल्य धातुहरू सङ्ग्रह गर्न सकिनेछ। रमाइला क्षणको सहयात्री बन्न सकिनेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। हजुर, मैले यो जेठ महिनाको राशिफल यहाँहरू समक्ष प्रस्तुत गरेँ र यो राशिफल सामूहिक रूपमा गणना गरिएको हुँदा सबैका लागि पूर्ण रूपले घटित नहुन सक्छ। यसर्थ यहाँले आफ्नो बारेमा प्रत्यक्ष जानकारी लिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्नुपर्नेछ। यसका लागि यहाँलाई हाम्रो साइटमा दिइएको नम्बरले मद्दत पुर्याउनेछ र साथै www.nepalipatro.com.np र यो नेपाली एप्लिकेसनले पनि यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा दिवसहरूको सम्पूर्ण जानकारी, साथै नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको विश्वसनीय राशिफल नेपाली पात्रो मोबाइल एपमा पढ्न सक्नुहुनेछ।